नउठाने। तँलाई कराउँदा कराउँदा मै थाकेको, चुप लागेर हिँड। गाउँ आइपुग्यो, फेरि यो अलक्षिणालाई बोक्नु पर्ने भयो। यहाँ मर आइज। ऊ नगर है, तँलाई पछारिदिन्छु नि नभए। आमा हेर्नु न पानी पर्यो कि।
ए ओहो, पानी परेछ, बस बस बस।
हेर्नु न आमा, त्यहीँ आउँदाखेरि पानी थिएन, आउँदा आउँदै पानी पर्यो भने।
ल अहिले एकछिनमा जाउला नि त, बस न अब। अनि टुल्कीलाई राम्रोसँग उपचार गराएर ल्यायो त बुहारी?
अँ आमा, पखाला लागेर साह्रै भएको थियो, औषधि गरेपछि त अलिक कम भएको छ। अहिले त निकै सन्चो भएको छ आमा, त्यति गाह्रो पनि भएको छैन अहिले।
हेर त, पखाला लगायो भने 2 दिनमै बिचरा दुब्लाएर खर्लक्कै भएछ।
अब पखाला लागेपछि अलिअलि त दुब्लाइहाल्छन् नि आमा। अब भिटामिन सिटामिन दिएको छ, दबाई टाइम टाइममा दिन्छु। अब एक दुई दिनमा हाम्री टुल्की जस्ताको तस्तै भइहाल्छ नि आमा।
ल ल बा, तिमी भएपछि म ढुक्क भएँ। मेरो टुल्कीलाई के भयो होला, कसो भयो होला भनेर मलाई एकदम अत्यास लागिरहेको थियो।
आत्तिनु पर्दैन आमा, हजुर ढुक्क भए हुन्छ। म हुन्जेल टुल्कीलाई केही हुँदैन। मैले जति माया टुल्कीलाई अरू कसैले गर्दैन आमा।
ल तिमीहरू बस्दै गर एकछिन, म चिया बनाएर ल्याउँछु है।
हुन्छ आमा।
ल आइया आइया।
नरो, के हुँदैन के छोरी, अब ठिक हुन्छ क्या।
दिदी आइपुग्नु भयो? के भएको रहेछ टुल्कीलाई?
अँ हेर्नु न बहिनी, फुड पोइजन भएको रहेछ, अहिले त अलि कम भएको छ। हेर्नु न, डाक्टरले पनि धेरै खानेकुरा अपच हुने खानेकुरा नदिनु भनेको छ, तर के गर्नु, यसले पनि खान खोजिरहन्छ, मलाई पनि यसको माया लाग्छ, खानेकुराहरू दिइरहन्छु। अब ख्याल गर्नुपर्छ मैले। अब के गर्नु, केटाकेटी हो, जे देख्यो त्यही खान खोजिहाल्छ।
अब अड्कल्नुपर्छ, धेरै जे पाए त्यही खानेकुराहरू दिन हुँदैन के, आफैले अड्कलेर घरमा बनाएको अर्ग्यानिक चिजहरू खान दिनुहोस् के। अब फेरि तपाईँले टुल्कीलाई यस्तो धेरै माया गर्नुहुन्छ, नाइ भन्न पनि सक्नुहुन्न होला, त्यही भएर जे खानेकुरा पनि दिनुहुन्छ, केटाकेटी पचाउन सक्दैन, बिरामी भइहाल्छ। फेरि केटाकेटीको जात भनेको पेट अगाए पनि मुख कहिल्यै अगाउँदैनन्, आँखाले देखेको चिजहरू खान खोजिरहन्छन्।
त्यही त बहिनी, म छोरीलाई भित्र लगेर आराम गराउँछु, अहिले गएँ है।
हस् हस्, आराम गराउनु है राम्रोसँग।
आऊ नानी, बिस्तारै हिँड है।
कति धेरै माया गर्नुभएको दिदीले टुल्कीलाई। म पनि घाँस काट्ने हिँड्ने मान्छे, टुल्कीलाई देखेर यसै भुलिन्छु, कहाँ गएर के घाँस काटेर ल्याउने होला।
सुन है डङ्किनी, तेरो बाउ आउने बेला भयो। तँलाई मैले रातभरि जङ्गलमा बाँधेर राखेको कुरा तेरो बाउलाई भन्ने होइन नि। त्यहाँ कुरा खुस्काइस् भने तँ खुस्किस्, बुझिस् राम्रोसँग? सुत यहाँ पछाडि सुत सुत सुत। ला, ब्याग त बाहिरै छोडेछ कि क्या? सुत त्यहाँ।
चण्डिका, डाक्टरले के भन्यो छोरीलाई?
डाक्टरले के भन्नु र, पखाला लागेर साह्रै नै कमजोर भएकी रहेछिन्, त्यही भएर स्लाइन पानी चढाएर राखे। मलाई पनि राति भेट्न जान दिएन। बिहान भएपछि तपाईँको बिरामी अब ठिक हुन्छ, घर लिएर जान सक्नुहुन्छ भनेर औषधि लेखिदियो, अनि खानामा पनि विशेष ध्यान दिनु है भनेर भन्दै थियो। बाहिरको कच्याङ मच्याङ खानेकुराहरू खान दिनु भएन, चक्लेट सक्लेट खान दिनु भएन, बिहान घरमै बनाएको खाना खान दिने, दिउँसो खाजा खान दिने, बेलुका भात खान दिने, अनि त सबै ठिक भइहाल्छ नि, आत्तिनु पर्दैन भनेको छ। तपाईँ छोरीलाई माया गरेर खालि चक्लेट ल्याएर दिनुहुन्छ नि, चक्लेट त बच्चाको लागि विष हुन्छ। अबदेखि यो घरमा बाहिरको चिज केही पनि ल्याउन पाइँदैन, बुझ्नुभयो?
ल ल बाबा, चक्लेट मात्रै होइन, अब मैले बाहिरबाट कहिले पनि केही पनि ल्याउँदिनँ। ल हो, ल छोरीलाई लिएर भित्र जाउँ अब।
भान्जीलाई सन्चो छैन भन्थे, के भयो? एकचोटि फोन गर्नु पर्यो। हेलो ज्वाइँ साहब नमस्ते।
नमस्कार जेहान साहब।
भान्जीलाई कस्तो छ अहिले?
अहिले ठिकै छ जेहान साहब। भर्खरै चण्डिकाले नानीलाई जचाएर घर आइपुगे, अहिले एकदम सुधार भएको छ।
त्यही त हेर्नुहोस् न, आउँ भने पनि चाडबाडको बेला, यता पनि त्यस्तै छ। छोरीलाई पनि सन्चो छैन, ज्वरो आइरहेछ, आउन पनि त्यस्तै भयो ज्वाइँ साहब। भान्जीलाई राम्रोसँग हेरचाह गर्नु होला, अरू त के भनौँ र।
तपाईँ ढुक्क हुनु जेहान साहब, तपाईँले केही चिन्ता लिनु पर्दैन। हामीले तपाईँको भान्जीको एकदम ख्याल गरेका छौँ।
हुन्छ ज्वाइँ साहब, अहिलेलाई फोन राखेँ है त।
हस् हुन्छ, हस् हस्, नमस्कार। हस्। चण्डिका यहाँ आऊ त, छोरी यहाँ आऊ, तिमी पनि यहाँ आऊ।
हजुर हजुर,
तिम्रो मोबाइल यो हेर न यहाँ,
किन बोलाउनु भयो? के ल्याउनु भयो?
मैले छोरीलाई लुगा ल्याइदिएको छु। ए मेरो छोरीलाई यति राम्रो लुगा, ल कस्तो छ?
राम्रो छ,
अनि हाम्रो छोरीलाई सुहाउँछ त यो?
सुहाउँछ।
यसपालिको तिहारमा छोरीलाई यही लुगा लगाइदिनुपर्छ है।
हस्, राम्रो छ।
अब पैसा पुगेन, न त तिमीलाई पनि ल्याइदिन्थेँ म।
होइन हजुर, मेरो त छँदैछ नि, पर्दैन।
ल मेरो काम छ, म गएँ है त।
लाई हेर त कस्तो देखिँदो रहेछ, लगा न। ल बस बस, जात्रै राम्री देखेको छिस्। अब गाउँभरि गएर मलाई यो नयाँ नाना आमाले किनिदिनु भएको, आमाले मलाई धेरै माया गर्नुहुन्छ, मिठो मिठो खानेकुराहरू बनाएर दिनुहुन्छ, म बिरामी हुँदा आमाले मेरो धेरै सेवा गर्नुभयो, माया गर्नुभयो भनेर गाउँभरि जताततै सबैलाई भन्ने, बुझिस्? फेरि त्यहाँ यताउति दायाँ बायाँ केही गरिस् भने नि तँलाई म के गर्छु राम्रोसँग थाहा छ नि होइन?
लु जा।
ओहो टुल्की, नयाँ लुगामा त कस्तो राम्री देखिए कि।
आमाले किनिदिनु भएको।
ए हो र?
आमा फुल्का हेर,
ल ल छिट्टै आऊ है। हेर्नु न, अस्ति टुल्कीलाई हस्पिटलमा उपचार गर्न लाँदा लगाएर लिएर जाने गतिलो कपडा पनि थिएन, त्यही भएर नयाँ जामा किनिदिएको। खुसीले कस्तो गदगद भएकी छे। फेरि चाडपर्व पनि त आयो नि, होइन र?
त्यही त, टुल्कीलाई त किनिदिनु भएछ, अनि तपाईँले आफ्नो लागि चाहिँ किन्नु भएन कपडा?
अब चाडपर्व भनेकै बच्चा बच्चीलाई हो, हामीलाई त दुःख सुख थाहा छँदैछ नि बहिनी, किन नयाँ लुगा चाहियो र? अब बच्चा बच्ची खुसी भइसकेपछि हामी त त्यसै खुसी भइहाल्छौँ नि।
त्यो त हो, मेरो पनि बच्चा बच्चीलाई कपडा किनिदिनु पर्ने, मामालेतिर गएका छन्, फेरि उता गएपछि आउनै मान्दैनन्। अब आफूलाई के किन्नु पर्यो र है।
त्यही त। ल ल बहिनी, मेरो भित्र काम छ, म चाहिँ गएँ है।
ए हस्,
ओहो टुल्की, नयाँ कपडा लाएर पुतली जस्तै भएर कता हिँडेकी नि?
बुढी आमाको घर।
ए कसले किनिदियो नि नयाँ कपडा टुल्कीलाई?
आमाले।
ए ल ल।
ल ल ल।
मलाई हेर जति मेरो नयाँ लुगा।
ओहो, कस्तो राम्रो रहेछ। कसले किनिदिया?
आमाले।
कस्तो राम्रो रहेछ।
म बुढी आमाकोमा जान्ला, म अहिले जान्छु ल।
ल, कस्तो राम्रो लुगा है टुल्कीको।
आमा, ए बुढी आमा, आमा, बुढी आमा, आमा।
ओ ए टुल्की आइछ। ओहो नयाँ लुगा लाएर आज त चिटिक्क भएर कति राम्री भएर आइछ। कसले किनिदिए?
आमाले मलाई कति माया गर्नुहुन्छ, मिठो मिठो पकाएर खुवाइदिनुहुन्छ।
त्यो त तैँले मलाई भनेर नै पर्दैन नि, तेरी आमाले कति माया गर्छ र सबै मलाई थाहा छ।
बुढी आमा मुखले भन्नु हुँदैन, नयाँ आमाले मलाई माया गर्नुहुन्छ कि हुँदैन त्यो मलाई मात्रै थाहा छ। मलाई उपचार पनि गर्नुभएको होइन, मलाई जङ्गलमा लगेर रुखमा बाँधिदिनु भएको हो। मैले कति दुःख भोगेको छु, मैले कति पिटाइ खाएको छु, त्यो त मलाई मात्रै थाहा छ।
टुल्की के भयो, के सोचिरही?
के होइन आमा, अब म जान्छु।
के भएको यसलाई? यसको त म केही कुरै बुझ्न सक्दिनँ अचेल।
होइन त यही लुगा लाएर बसिरहन्छस्, गएर खोल जा।
एकछिन लगाउँछु नि।
अझ थुतुन चलाउँछस्, जा गएर खोल। दिक्क लाउँदै रहेछ मलाई।
मुसी मुसाले खायो धान, धान खाने मुसाको काम समाप्त।
छोरी आमा खै त?
घाँस काट्न जानुभएको छ।
ए हो, ल झगडा नगरिकन खेल है।
ची मुसी ची मुसाले खायो धान, धान खाने मुसाको काम समाप्त।